इन्डिया चाइना बफर स्टेटबाट ब्याटल ग्राउन्डसम्म 2026को जियो पोलिटिक्स। नमस्कार दर्शकवृन्द, म हसन राजा, सास मिडिया नेटवर्कमा तपाईँहरूलाई स्वागत छ। हिमालको काखमा बस्ने सानो देश नेपाल दुई महाशक्ति इन्डिया र चाइनाको बीचमा धेरै वर्षसम्म बफर स्टेटका रूपमा चिनिन्छ। तर 2026सम्म आइपुग्दा दुनियाँ बदलिसकेको छ। लद्दाखमा टेन्सन छ, अरुणाचलमा मिलिट्री बिल्डअप छ, साउथ चाइना सीदेखि ताइवानसम्म इन्स्टेबिलिटी छ र यो सबैको डाइरेक्ट इम्प्याक्ट नेपालमा पर्न थालेको छ। आजको नेपाल सिर्फ हामी र टुरिज्मको देश मात्र छैन, यो एसियाको जियोपोलिटिक्स चेसबोर्डको सेन्सिटिभिटी स्क्वायर बनिसकेको छ। इन्डियाले नेपाललाई आफ्नो सेक्युरिटी प्यारामिटरको हिसाबले हेर्छ, चाइनाले नेपाललाई बेल्ट र रोडको स्ट्राटेजिक गेटवेको रूपमा हेर्छ र नेपाल बीचमा उभिएर ब्यालेन्स गर्न खोजिरहेको छ। तर क्वेसन यो हो, नेपाल साँच्चीकै इन्डिपेन्डेन्ट फरेन पोलिसी चलाउन सक्छ कि इकोनोमिक डिपेन्डेन्स र मिलिट्री प्रेसरको ट्र्याप्ड जोनमा फँसेको छ? आज यो भिडियोमा हामी डिटेलमा बुझ्ने छौँ। इन्डिया चाइना राइभलरी नेपालसम्म कसरी पुग्यो, किन नेपालमा इन्फ्रास्ट्रक्चर वार चलिरहेको छ, किन सोसल मिडिया पनि जियोपोलिटिकल ब्याटल फिल्ड बनेको छ र नेपालको फ्युचर कस्तो हुन सक्छ? भिडियो लास्टसम्म हेर्नुहोला, किनकि यो सिर्फ पोलिटिकल कुरा होइन, यो नेपालको फ्युचरको कुरा हो। बफर स्टेटको इतिहास, नेपालको जियोग्राफी नै उसको ब्लेसिङ पनि हो र कर्स पनि हो। नर्थमा चाइना, साउथ इस्ट वेस्ट सबैतिर इन्डिया। धेरै वर्षसम्म नेपालले यम बिट्विन टु बोर्डर्सको पोलिसी फलो गर्यो। किङ पृथ्वीनारायण शाहले भनेका लाइन आजसम्म पोलिटिकल साइन्समा पढाइ हुन्छ। नेपालको सधैँ एउटै स्ट्राटेजी युज गर्यो, इन्डियासँग रिलेसन बिगार्ने होइन, चाइनालाई पनि टाढा राख्ने होइन, ब्यालेन्स। तर यो ब्यालेन्स 2015को ब्लकेड पछि हल्लाउन थाल्यो। जब नेपालले नयाँ कन्स्टिट्युसन जारी गर्यो, त्यसपछि इन्डियासँग टेन्सन बढ्यो। बोर्डरमा सप्लाई रोक्यो, पेट्रोल छैन, मेडिसिन छैन, कुकिङ ग्यास छैन। नेपाल जनता फर्स्ट टाइम रियलाइज गर्यो डिपेन्डेन्सी डेन्जरस हुँदो रहेछ भनेर। त्यो हामी सबैले भोगेको थियो त्यतिखेर। त्यो मोमेन्टदेखि नेपाल अल्टरनेटिभ खोज्न थाल्यो र चाइनाले अपर्च्युनिटी पनि देख्यो, रोड, रेलवेज, इन्भेस्टमेन्टको ट्रेड रुट। चाइना नेपालतिर एग्रेसिभ आउन थाल्यो र आज 2026सम्म नेपाल पुरानो नेचुरल जोन होइन, यो एक्टिभ कम्पिटिसन जोन बनिसकेको छ। इन्फ्रास्ट्रक्चर वार। अब हामी हेरौँ सबैभन्दा इम्पोर्टेन्ट इन्फ्रास्ट्रक्चर्स। आजकल वार सिर्फ गन र ड्रोनले ब्याटलमा हुँदैन, रोडबाट हुन्छ, रेलवेबाट हुन्छ, इन्टरनेटबाट हुन्छ, पेमेन्ट सिस्टमबाट पनि हुन्छ। चाइनाको फोकस क्लियर छ, केरुङ काठमाडौँ रेलवे। यो रेलवेज कम्प्लिट भयो भने नेपाल पहिलो पटक डाइरेक्ट चाइनासँग रेल नेटवर्कमा जोडिनेछ। अहिलेसम्म भारतसम्म मात्रै जोडिएको छ, तर चाइनासँग पनि जोडिन्छ। चाइनाले पोखरा इन्टरनेसनल एयरपोर्टमा बिलियन्स इन्भेस्ट गरिसकेको छ। Hydro power, transmission lines, dry port, यी सबै इम्पोर्टेन्ट प्रोजेक्ट हुन्। तर इन्डिया पनि चुप छैन। इन्डियाले अरू चारवटा हाइड्रो पावरमा पनि इन्भेस्टमेन्ट बढाएको छ। Cross border transmission line expand गर्दैछ। डिजिटल पेमेन्ट र इन्टिग्रेसन पनि सुरु भइसकेको छ। अब नेपाली सिटिजनले इन्डियामा क्युआर पेमेन्ट डाइरेक्टली युज गर्न सक्छ। सर्फेसमा यो कन्भिनियन्ट देखिन्छ, तर एक्सपर्टले भन्छन् payment system means data access। जुन देशको सर्भर त्यही देशको इन्फ्लुएन्स चल्छ। चाइनाको रेलवे चाइनिज टेक्नोलोजीमा डिपेन्डेन्ट छ, इन्डियाको डिजिटल सिस्टम इन्डियाको ब्याङ्किङ सिस्टममा डिपेन्डेन्ट छ। अर्को सकिङ कुरा, नेपाल 95% ट्रेड अझै इन्डियासँगै गरिरहेको छ, तर मेजर फ्युचर इन्फ्रास्ट्रक्चर प्रोजेक्ट चाइनासँग कनेक्टेड हुँदैछ। यस्तोमा नेपाल कसरी न्युट्रल बस्न सक्छ? यो नै अहिलेको सबैभन्दा ठुलो च्यालेन्ज हो, इकोनोमिक डिपेन्डेन्सीको ट्र्याप। अब इकोनोमिक रियालिटी हेरौँ। जियोग्राफी इमोसनल स्पिचले चेन्ज हुँदैन। नेपालको इकोनोमिक हेभिली डिपेन्डेन्ट छ। ओइल इन्डियाबाट, मेडिसिन्स इन्डियाबाट, डेली एसेन्सियल इन्डियाबाट। चाइना अल्टरनेटिभ हो तर एक्सपेन्सिभ छ। जब नर्दर्न बोर्डर ओपन पनि हुन्छ, ट्रान्सपोर्ट कस्ट डबल हुन्छ, लोजिस्टिक डिफिकल्ट हुन्छ, वेदर रिस्क हाई हुन्छ। त्यसैले बिजनेस कम्युनिटी कन्फ्युज छ। इन्डियासँग डिपेन्डेन्स रिस्की, चाइनासँग सिफ्ट गरे कस्टली, र यही कन्फ्युजनमा नेपाली इकोनोमिक फसेको छ। 2026को सप्लाई क्राइसिसमा दाल, ओइल, मेडिसिन्स, इलेक्ट्रोनिक सबैको प्राइस इन्क्रिज भयो, पब्लिक फ्रस्ट्रेसन बढ्यो र पोलिटिकल ब्लेम गेम पनि सुरु भयो। कोही भन्छ इन्डिया प्रेसर हो, कोही भन्छ चाइनाको डेप्ट ट्र्याप हो, तर रियल क्वेसन यो हो, does Nepal even have enough self reliance? आज पनि नेपालको रेमिटेन्स इकोनोमिक गल्फ र इन्डियाबाट चलेको छ। प्रोडक्सन विक छ, एक्सपोर्ट विक छ, इन्डस्ट्रियल क्यापेसिटी विक छ। यस्तो कन्डिसनमा फरेन पोलिसी इन्डिपेन्डेन्ट हुनै गाह्रो हुन्छ। अब राजनीतितर्फ जाउँ। नेपालको पोलिटिकल पार्टिजमा फरेन इन्फ्लुएन्सको आरोप नयाँ कुरा होइन। कुनै पार्टी इन्डिया क्लोज भनिन्छ, कुनै पार्टी चाइना क्लोज भनिन्छ। 2026को पोलिटिक्समा पनि क्लियर देखिन्छ। एकतर्फ बेल्ट एन्ड रोड initiative prioritize बनाइएको छ, अर्कोतर्फ इन्डियासँग सेक्युरिटी मिटिङ रेगुलर छ। एउटै सरकारले दुईटा अपोजिट डाइरेक्सनमा रिलेसन म्यानेज गरिरहेको छ। सोसियल मिडियामा त झन् युद्ध जस्तै अवस्था। फेसबुक, टिकटक, युट्युब सबै ठाउँमा प्रोपगन्डा कन्टेन्ट भरिएको छ। कोही इन्डिया इन्फ्लुएन्सको कुरा गर्छन्, कोही चाइना एक्सपेन्सनको कुरा गर्छन्। एक्सपर्टको अनुसार चाइना न्यारेटिभ म्यानिपुलेसन गर्न फरेन फन्डेड क्याम्पेनिङ युज भइरहेको छ। अब वार सिर्फ बोर्डरमा छैन, इन्फर्मेसनमा पनि छ, पब्लिक पर्सेप्सनमा छ र नेपाल जस्तो पोलिटिकल अनस्टेबल कन्ट्रीमा त झनै हुन्छ। इन्फर्मेसन वारफेयर अब डेन्जरस हुन्छ, जनता डिभाइडेड हुन्छ, ट्रस्ट ल्याक हुन्छ र एक्ज्याक्टली यही सिचुएसन अहिले डेभलप हुँदैछ। मिलिट्री र सेक्युरिटी प्रेसर। अब सबैभन्दा सेन्सिटिभ पार्ट, सेक्युरिटी। 2026मा नेपाल आर्मीले इन्डियासँग सूर्य किरण मिलिट्री एक्सर्साइज गर्यो। त्यसको ठिक केही समयपछि चाइनासँग पनि सगरमाथा फ्रेन्डसिप एक्सर्साइज पनि गर्यो। यो दुई राइभल पावरसँग मिलिट्री एक्सर्साइज यो डिप्लोमेटिक ब्यालेन्सिङको इक्जाम्पल हो, तर रिस्क पनि छ। इन्डियाले बोर्डर एरियामा हाई एल्टिट्युड सेन्सर राखेको रिपोर्ट आएको छ। चाइनाले नर्दर्न रिजनमा कम्युनिकेसन टावर एक्सप्यान्ड गरेको छ। अफिसियली डेभलपमेन्ट भनिन्छ, अनअफिसियली सर्वेलेन्सको कन्सर्न उठिएको छ। साइबर अट्याक पनि बढेको छ। गभर्मेन्टका वेबसाइटहरू ह्याक भएको छन्, डाटा ब्रिचको रिपोर्ट आएको छ र नेपालको स्ट्रङ साइबर डिफेन्स सिस्टम छैन। यो फ्युचरको इन्भिजिबल वार हो। ट्याङ्क भन्दा डेन्जरस डाटा वार हुन्छ र नेपाल अहिले टेस्टिङ ग्राउन्ड जस्तै बनेको छ। Can Nepali survive this? अब हेरौँ। अब प्रश्न नेपालले के गर्न सक्छ? एक्सपर्टले तीनवटा मेजर सोल्युसन सजेसन गरेका छन्। डाइभर्सिटी फ्रेन्डसिप, डाइभर्सिटी एक, diversity partnership. Japan, South Korea, European Union, Australia, यो कन्ट्रिजहरू नेचुरल इन्भेस्टमेन्ट सोर्स बन्न सक्छन्। दुई, स्ट्रङ इन्टरनल इकोनोमी। जबसम्म नेपाल इम्पोर्टमा डिपेन्ड रहन्छ, फरेन प्रेसरबाट मुक्त हुन गाह्रो छ। हाइड्रोपावर export, agriculture modernization, local industry growth, यो बिना सोभरेनिटी विक हुन्छ। तीन, इन्फर्मड सिटिजन्स सबैभन्दा इम्पोर्टेन्ट। तीन, इन्फर्मड सिटिजन्स सबैभन्दा इम्पोर्टेन्ट अवेर सिटिजन्स हो, किनकि डेमोक्रेसीमा पब्लिक नै अल्टिमेट पावर हो। जब पब्लिक इन्फर्म हुन्छ, पोलिटिकल म्यानिपुलेसन्स डिफिकल्ट हुन्छ, फरेन इन्फ्लुएन्स एक्सपोज हुन्छ र नेसनल इन्ट्रेस्टमा प्रेसर क्रिएट पनि हुन्छ। आजको नेपाल डिफिकल्ट फेजमा छ। इन्डियाको कल्चर इन्फ्लुएन्स, चाइनाको इकोनोमिक एक्सपेन्सन दुइटै रियल हो, तर नेपालले एउटा कुरा बुझ्नुपर्छ, न्युट्रालिटी भनेको स्मार्ट स्ट्राटेजी पनि हो। स्ट्रङ इन्स्टिट्युसन बिना सोभरेनिटी टिक्दैन, अकाउन्टेबल लिडरसिप बिना डिप्लोमेसी सफल हुँदैन र इन्फर्मड पब्लिक बिना फ्युचर सुरक्षित हुँदैन। आजको वर्ल्डमा सानो देश सर्भाइभ गर्न मिलिट्री भन्दा बुद्धि चाहिन्छ। यो हामीले इजरायलबाट सिक्न सकिन्छ। इमोसन भन्दा स्ट्राटेजी चाहिन्छ र नेपालको रियल पावर न इन्डिया हो न चाइना हो। नेपालको रियल पावर भनेको नेपाली मान्छेहरू हुन्, नेपाली आम जनता हुन्। यदि हामी इन्फर्म भयो भने नेपाल कसैको ब्याटल ग्राउन्ड होइन, ब्रिज बन्न सक्छ। तपाईँको ओपिनियन के छ? नेपाल इन्डियातिर ढल्किँदैछ कि चाइनाको इन्फ्लुएन्स डेन्जरस हुँदैछ कि नेपालले ब्यालेन्स मेन्टेन गर्न सक्छ? कमेन्टमा जरुर लेख्नुहोला। भिडियो राम्रो लाग्यो, लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। म हसन राजा, फेरि भेटौँला अर्को पावरफुल एनालाइसिस भिडियोमा। जय नेपाल, जय चन्द्र सूर्य, नमस्कार।